हिजो अलिकति पुगेको थिएन र हल्की अलिकति मिलाउनु झरेको छैन, चढ्दैन त यार मेसिन यार, यस्तो दबेर यार। तल झर्नु पऱ्यो, पानी नै झर्ला जस्तो भयो त यार, पानी पर्ला जस्तो भयो, फेरि पानी जम्मा हुन्छ होला त्यहाँ। सबले त फाल्नुपर्ने हुन्थ्यो मैले अघि खोलेर है। गाह्रो छ, गाह्रो छ, मलाई गाह्रो छ, कम्पनीलाई पनि गाह्रो छ है। के गर्नु, बालुवा निस्केपछि सबै निकाल्नै पर्ने हुन्छ, नभए बिल पास हुँदैन। त्यता लेदो बल्ल तल्लो फालेर यता कि चोकर हाल्यो त नि अघि होइन, त्यहाँ हालेर लेभल दिएर अहिले अनि फेरि रोलर छिर्दैन नि त, अनि त्यही भएर केटाहरूले ब्याट्याट्याट्याट्या पार्दैछ, त्यसलाई के पो भन्छ। वा आजको मौसम त के हो, क्लियर छ त यार, एउटै कालो बादल छैन है। आमामामामामा क्या क्लियर हो क्या मौसम, बब्बाल छ त यार। तर अहिले एकछिनमा फेरि यो बादल आइहाल्छ भने दिउँसो फेरि त पानी परिहाल्छ, के के हुन्छ। ल हेलो गाइज, गुड मर्निङ। कति बजिसक्यो हौ आज नि? त्यस्तो घाम त माथि डाँडा बिचमा आइसक्यो ल, 7 बजे 2 मिनट गइसकेको ल। यहाँ हामीले माछा पालिराखेको छ है, भोलि दसैँपछि चाहिँ झिकेर खानुपर्छ। अहिले बारीबाट छिरेको छ क्या माछा। कहाँ यो पानीमा ठुलो माछै हुँदैन, ठुलो खालको माछा हो कि सानो खालको माछा होइन, त्यो सेतो सेतो फकेटाहरू हुँदैन यत्रो यत्रो, हात जत्रो जत्रो त्यत्रो त्यत्रो छ क्या, ठुल्ठुलो हात पाखुरा जत्रो ठुल्ठुलो माछाहरू छ त्यहाँ। अनि त्यो भोलि चाहिँ यो पानी सुकाउने बेलामा, फन्डेसन खन्ने बेलामा, अस्ति नै त्यही फन्डेसन हान्दा हान्दै बाढी छिरेर अनि त्यहाँबाट छोडिदिएको हो कि त्यो। Good morning guys, welcome to my new blog. मेरो यो टोपी चाहिँ कस्तो छ, कस्तो लाग्यो टोपी? अब यस्तो घाम लागेपछि यसलाई यसरी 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 सार्ने हो कि है। उफ, फुटन पनि आइपुग्यो, मान्छे भट्टाबाट ओसार्न थालिस्यो। त्यो इन्चीबाट छिराइदियो त, आमामामा, के हो के हो, इन्चीबाट छिराइदियो त। रबिस तेल भरिरहेको छु, खोइ तेल हाले छैन जस्तो केटोले, तेल नहालिकन के काम, कहाँ काम, कस्तो काम गर्नु है? के हो, इन्चीबाट छिराइदिने, इन्ची इन्ची है। कसरी आएको बिहान? बिहान नै आयो क्या क्याम्पमा 6 बजे? ए अफिस भइहाल्यो है। केटो चाहिँ मेसिन पुसिरहेको छ त्यहाँ। आजको मौसम चाहिँ दामी भयो है ल। धेरै पछि यार कस्तो दामी क्लियर हो है। यस्तै भयो भने त बब्बाल मजा आउँछ यार, तर 4-5 दिन यस्तै भयो भने नि धुलो खानुपर्छ। यहीँबाट सेपेरै हिँड्दैछ मान्छे, हिँड्दा त ठोक्दा जस्तो गर्छ। के भयो, तेल हाले छैन? ए है ए है, हेर ट्र्याकमा हिलो।
सिधैले भरियो पाल्ले पिले गएको है आउने।
के गर्नु?
पाल्ले पिले भरे।
ए।
कालो पिलो गर्दा राम्रो। हिजो दबेर योभन्दा माथिसम्म आएको हो कि हिलो, यो यहाँबाट यस्तो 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 हिलो आयो त्यो।
तेल कति हाल्नु तपाईँले? 200 है?
कहिले हिजो?
हिजो मैले हालेँ होइन, हाल्नु 200 कति हाल्यो
खै मलाई थाहा नै छैन।
त्यो एउटा हालेको छैन है?
छैन नि।
ल 200।
ल अब तेल हालेर कता के काम गर्ने हो? हिजो बेलुका त्यो उताको पेट्रोल पम्पभन्दा पछाडिको रड ठेल्ने भन्दै थियो, के भन्छ है। त्यति त फाउन्डेसन एकदम दामी भएको, त्यहाँ हिलो पनि छैन। हिलो छ भन्छ, हिलो त छँदै छैन त्यहाँ, एकदम साह्रो माल हो त्यो। त्योभन्दा माथिल्लो स्टेप चाहिँ ऊ हो कि यहाँबाट त हल्का चोक्को चोक्को जस्तो टाइपको भेटेको कि सबै होइन। अब माथिमा चाहिँ त्योभन्दा माथिल्लो स्टेप चाहिँ अलि त्यो पछाडि राम्रो छैन क्या। त्योभन्दा माथिल्लो स्टेप आयो भने चाहिँ त्यही लेभल हानेर अनि त्यहाँबाट उ गर्नुपर्छ, चोकर हान्नुपर्छ पछि। ल अब म यो बाटो छेडिदिनु पऱ्यो रुखसम्म होइन, रुखसम्म बाटो बनाइदिएर यताको माटो नि उठाउनु हुन्छ है। ल ल यहाँ हिजो अलिकति पुगेको थिएन र अलिकति मिलाउनु झरेको छैन, चढ्दैन त यार मेसिन यार, त्यो दबेर यार। अघि नै त्यहाँ चढ्नु खोजेको झन् दबेर यार, बल्ल तल्ल अलिकति माटो फालेछु अगाडिको। अब चाहिँ म चढ्छु कि फसिरहने। अब खै यो 10 मिटर कम्प्लिट गराउने हुन्छ कि अब उता पल्लो छेउको त्यो बाल्लो अस्ति बाल्लो झिकेको ठाउँकै बिजोग छ, के पो हुन्छ है। अब यहाँ मेसिन चाहिँ जसरी पनि निकाल्नु पऱ्यो यार माथि। ल अब यहाँ ढुङ्गा आयो, अर्को कोबेलले लोड गरेर हो त्यहाँबाट होइन। यो ढुङ्गा मैले यहाँबाट त्यहाँ झारिदिनु पऱ्यो, सोलिङ गर्छ, पास भयो त्यो। ओ ल ठिक छ, ल ठिक छ। ल एक टिप ढुङ्गा चाहिँ खनाइ भयो। के हो के हो मौसम त यार, अँध्यारो थियो यार, पानी नै पर्ला जस्तो यार। बिहान कस्तो क्लियर थियो, अहिले कहाँ कहाँबाट आयो आयो बादल पनि कहाँ कहाँबाट आयो आयो। पुरै कालो धुम्म पो होला जस्तो भयो। ढुङ्गा त दिइसक्यो, अब त्यो पुग्छ पुग्दैन, टिन टिप दसकेको टिन टिप मात्र झार्यो। अब यताको फाउन्डेसन सुरु गर्नुपर्ने हुन्छ, अर्को कोपेला आएर बसिरह है ऊ त्यहाँनिर। अब म तल छिर्नुपर्ने हुन्छ, फाउन्डेसन क्लियर गर्नु। झुन्डेको जति माल चाहिँ केटाहरूले फुटाएर पनि झारिसकेछ ल है। त्यो लेदो माल छोडेर यताको गाराम गुरुङ कता कताको साह्रो साह्रो हुन्छ त्यही हालेर भए पनि मिलाउनु पऱ्यो यार। 10:30 भइसकेको छ, तल झर्नु पऱ्यो, पानी नै झर्ला जस्तो भयो त यार, पानी पर्ला जस्तो भयो, फेरि पानी जम्मा हुन्छ होला त्यहाँ। माटो धुर्ला यस्तो लेदो छ, यस्तो लेदो छ, मै फस्छ कि यार।
सबै लेदै छ त, अनि लेदो चाहिँ सब सोर्नु परेन। तल माथि सबै ठाउँ लेदै लेदो छ। माथि नभए नि माथिको त्यसको मुनि त लेदो छ नि त। अनि यो फाल्नु पर्दैन त, यही यस्तो लेदो यही माथि माथि मात्र सुक्खा छ, माथिको सुक्खालाई जोगाउनु सकिँदैन हौ। ए अलिअलि सोरी भ्याए यति। अब अर्को मेसिनै त्यही माथि नै छ, खोइ खाना खानु गइसक्यो जस्तो छ। यहाँ अब यस्तै हिलो छ कि यस्तो बिना हिलो। अब यहाँ यस्तो ग्यास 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 हुन्छ नि, हेर्नु त पुरै दब्ने हो। अब यो त्यो दलदलमा म यत्रो दलदलमा पुरै अब यहाँबाट हिँडेर जाने हो कि म पल्टी गर्नु भने। ए महादेव जय जय। हिँड्दैन त। ए फस्यो फस्यो, निस्केन निस्के। कस्तो समातेको हो मामा। कल गर्छु है अब एकचोटि म। जय विश्वकर्मा बाबा। पुरै हाईमा लाउनु पर्यो। आयो आयो आयो। चाक धचारिएको घ्यासा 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 घ्यासा। ए मासाला। ल ल ल, बिहान यस्तो क्लियर भएको मौसम के भएको त यो? खाना खान जाने टाइम भयो है। यहाँको लेदो सोर्दैछु म। अस्ति यहीँबाट बालुवा झिकेको ठाउँ हो नि त। अनि स्ल्याब त्यो झुन्ड्याएको थियो, त्यो स्ल्याब फुटायो। स्ल्याब फुटाएर ए स्ल्याब चाहिँ केटाहरूले फुटाएको रहेछ। त्यहाँको लेदो सोर्नु लागेको, पानी पो पर्नु लागेको थियो यार। 4-5 दिन पानी रोक्यो भए हुन्थेन। पानी छिटाइ पनि सक्यो। ल पानी छिटैसक्यो। थेत यार, अब फेरि त्यो सोर्यो, पानी पऱ्यो भने त्यहीँ हो जम्मा हुने, कहीँ जाँदैन, त्यहीँ जम्मा हुन्छ है। फेरि लेदै थेत खत्तम अनि फेरि पानी त परि त सक्यो यार, परि त सक्यो। ए भगवान् यार, बिहानको मौसम ल हेर्नु त, मर्निङ भ्लगमा कस्तो थियो, अहिले हेर्नु त। ल ल एकैछिन कहाँ कहाँबाट आयो आयो खत्तम। ल अब खाना खान जानु लाग्यो है। यत्रो ए त्यो गाडी आइरहेछ है, त्यसमै खाना खान जान्छु। खाना खाइसकेर पानी नन स्टप पऱ्यो भने त झन् बिच मेसिन उकालिदिने हो। अनि लेदै लेदै यहीँ त फसिरहेको थिएँ। अब त्यहाँबाट एकैचोटि यहाँ पल्टी गर्नु सक्दैन नि त, त्यहाँबाट मेसिनको चाक पछाडि पल्टी गऱ्यो, अनि यता अब त्यही पल्टी गरेको लेदो माथि नै चढेर आउनु पर्ने के, त्यहीँ त बल्ल तल्ल उकालेर यहाँ लिएर आएको छु। त्यहाँबाट यहाँ पल्टी गरेर यहाँबाट अब अर्को थ्री एटीले खता गर्छ थाहा छैन। ल भिज्यो, छिटो आउनु पर्यो, छिटो भिज्यो भिज्यो। ल पानी गड्क्यो त, ल झन् ठुलो भिजिसक्यो यार, छिटो आउनु पर्यो छिटो। के भात नखाने? ल ल म त भात खाइदिनु लागेको है, आउनु ढिलो गरेर मासु थियो अलिकति, म त भात खाइदिनु। ल ल ल ए ल ठिक छ ठिक छ, ल जाउँ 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 गुरुजी जाउँ जाउँ।
पानी पर्नु लाग्छु, पानी पर्नु लाग्छु गर्नु मेरो कपडा सुकाएको हिजो धोएर सुक्यो होला।
एउटै मेसिन हिजो अघि भर्खर आएको, मलाई चाहियो नि त्यहाँ अब अर्को मेसिन त, त्यही त फसिरहेको मेरो। यता खाल्टो छिर्ने बित्तिकै पानी परिहाल्छ, यताको खाल्टो नगर भने के हो यार।
यहाँ बुझ्छ बुझ्छ पिपलको रुख छ। यसलाई एउटा भालेको टाउको चढाउनु पर्छ।
हो अहिले फेरि निधारै पड्केलै जस्तो गरी घाम लागिरहेछ अब। ल ठिक छ, यसरी घाम लाग्नुपर्छ पानी पर्नुभन्दा चाहिँ यार। यस्तो बिजोग भइरहेछ अनि है, घाम लाग्यो एकदम राम्रो। केटो चाहिँ आएर गिरिज हान्दैछ। केटो आजभोलि तलतिर गएको चेन उ गरेको ठाउँमा चेन ब्ल्याङब्लुङ खोलेको नि त अर्को हुन्डाइको ब्रेक कस्तो। ल अब ब्ल्याङ ब्ल्याङ सोर्ने फाल्ने त हो नि है। था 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 यहाँबाट नि मूल छिरेछ, पानी पऱ्यो है बिजोग हुन्थ्यो यार। पानी फेरि अहिले छैन, यस्तो क्लियर छ कि अहिले फेरि एक घन्टामै मौसम चेन्ज। मेरो मेसिनको हालत खराब भएको त यार, हिलै हिलो है, हिलो पल्टी गर्दा उछिटेर मेसिनै खत्तम भएको छ भने यस्तो हिलो छ कि। ल है, अब यो ड्याङ्की ड्याङ सकाएर यसमा सुक्खा बनाएर माथिबाट फेरि के के चोकर सोकर यस्तोहरू हाल्छ कि न कता कताबाट के के हाल्छ त्यो हालेर मिलाउनु पर्ने हुन्छ है। ल गिरिज हानिसक्यो, गिरिज हानिसक्यो? ए ल ल, अर्को निपल लाग्यो नि भएन। ए ल ल बाई गुड नाइट भनेर के भन्नु। ल केटोले गिरिज गर्छ अनि ड्याङ्की ड्याङ काम हानिदिनु पर्ने हुन्छ मैले है। ल बाई। फाइनली लेदो चाहिँ सबै सोरी भयो है। अनि अर्को कोबेलले माथिबाट झार्दैछ है। अलि उताबाट झार्नु मिल्दैन, अलि उताबाट पनि झार्नु लाउनु पऱ्यो है। पुग्नु त यतिले छि पनि हुँदैन। अब यो सुक्खा ग्राभेल जस्तो टाइपको हो नि त यो माल। ओके छ त, ओके छ त। ल यो झारेर टाकटुक्क मिलाइन्छ है। आज 20 मिटर हानिदिनु पऱ्यो यार, दुईवटा कोबेल भएकोले नजिक हुन्छ। गाह्रो छ, गाह्रो छ, मलाई गाह्रो छ, कम्पनीलाई पनि गाह्रो छ है। के गर्नु, बालुवा निस्केपछि सबै निकाल्नै पर्ने हुन्छ, नभए बिल पास हुँदैन। त्यता लेदो बल्ल तल्लो फालेर यता कि चोकर हाल्यो त नि अघि होइन, त्यहाँ हालेर लेभल दिएर अहिले अनि फेरि रोलर छिर्दैन नि त, अनि त्यही भएर केटाहरूले ब्याटा ट्याटा पार्दैछ, त्यसलाई के पो भन्छ। अनि 10 मिटर चाहिँ यहीँ कम्प्लिट भयो कि, हेर्नुहोस् नि किला त्यहाँ त्यही किला 10 मिटर कम्प्लिट भयो। आज चाहिँ 20 मिटर, 20 मिटर यता यता। ल यो डाँडा त अझै काट्नुपर्छ कि यार, किला त उता कुनामा आउँछ, यस्तो आउँछ जस्तो चाहिँ यार। यो डाँडा अझै काट्नु पऱ्यो भने त कहिले हो कहिले हो डाँडा।
50 टिप माटो निस्किन्छ फेरि। अनि है बालुवा फेरि पल्टी गर्नु लागेको हो कि। अब बालुवा निस्क्या, यो बालुवा अब बालुवामा पास हुँदैन। म बस्ने ठाउँ खाल बनाउँदैछ अर्को कोपेलले, अनि उता बालुवा पल्टी गर्नुपर्ने हो। ओ यार 10 मिटर त पुग्दैन नि यार, यो सब काट्नुपर्ने हो क्या। ए बिजोग रमाइलो हुन्छ त यार। यार यार हेर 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 हेर। ल यो बालुवा पल्टी गरेर अर्को 20 मिटर ड्याङ्की ड्याङ कम्प्लिट हानिदिउँ भनेको के ड्याङ्की ड्याङ हुने खै। यो 20 मिटर त किला त यो भित्रै पर्छ जस्तो लाग्यो है। ल यसरी चेक गर्ने हो, ड्याङ्की ड्याङ ठोक्छ उ यता छेउको, नभए पास भएन भने फेरि उनीहरूले फेरि यो भत्काउनु पर्छ, केही गर्नुपर्छ। नभए त अहिले त पुरै फेल हो यो। ए अहिले त अरे, नभए त अहिलेसम्म त केही पनि भएको छैन, पास हुने कि फेल हुने थाहा छैन। के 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 हो के के हो। बालुवा उठाउँदैछु, यसरी हान्नुपर्छ। ठ्वाङ ठ्वाङ ठ्वाङ। आजको दिन पनि बित्यो यार यत्तिकै। यो 10 मिटर मात्र कम्प्लिट भयो, यताको ढिस्को नपुगेर यहाँ हानेको डाँडो सकेकै छैन। भोलि चाहिँ सकिन्छ कि, ढुङ्गा छ, ढुङ्गा लोड गरिरहेको छु माथि, त्यही भएर म चाहिँ बसिरहेको छु। यो त भोलि माथिबाट पुरै जानुपर्छ, यो यस्तो ओढार ओढार परेको माथिबाट ठेल्नुपर्छ टुप्पो टुप्पो जति सबै। 10 मिटर चाहिँ चिया भयो ल। सोलिङ पनि सुरु भयो। त्यो दिमाग खराब गराएको होइन कि बिहान त हिलै हिलो हिलै हिलो, त्यही हिलोको कमाल हो यो। ल कामबाट पनि रुम आइसक्यो है म चाहिँ।
ल हिँड्नु न, हामी गफ गर्दै गरौँ कि सबैजना बसेर।
अनि प्रवीण गुरु माथि गएको थियो फर्पिङ,
फर्केको होइन नि, काठमाडौँ चाहिँ पुगेको।
काठमाडौँ गएको, काठमाडौँ गएर च्वाचे लिएर आएको, च्वाचे च्वाचेलाई मस्त बनाएर हानिदिनुपर्छ
ल हिँड्नु। अनि ऊ लसुनै छैन रहेछ यार।
हो।
ल आउनु न,
म आउँछु,
ल आउनुहोस् यहाँ। हो गफ गर्न भयो नि हुन्छ कि, आउनुहोस्।
ल ल ल म आउँछु, म आउँछु, म आइ नै हाल्छु है। ए बोइल हान्दै हो। ल बोइल हानिसकेपछि यसलाई बोइल हानेर निकालेर कराई बसालेर तेल हालेर त्यसमाथि प्याज डालेर तेल प्याज हालेर मासु हालेर त्यस पछाडि मरमसला डालेर के अर्को परे पनि हाल्ने
होइन, त्यो खाने हो।
होइन, अर्कोबाट काटिदियो।
हो। ल ल ल मरमसला सब रेडी हुँदैछ है। अब बनाएर मस्त खाने। भिडियो चाहिँ यतै एन्डिङ गरिदिन्छु। भिडियो चाहिँ आजको लागि भिडियो यति नै है।
यो डाडु
नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है।
पनिर त हो नि।
भ्लग चाहिँ डेली हाल्छु म। ओ
कुनै थियो अलि मासु त खतरा छ है, अट्दैन यार।
खोइ मासु।
ल भने यस्तो मसला त हाम्रै छ।
ल गुड नाइट गाइज, जय नेपाल, भोलि भेटौँला है, बाई।